नमस्कार, रेडियो कान्तिपुरको नियमित कार्यक्रम द हेडलाइनर्समा यहाँलाई स्वागत छ। कार्यक्रम लिएर आज म श्रीकृष्ण नेउपाने आएको छु। आज मैले कंग्रेसको आजदेखि सुरु हुन लागेको विशेष महाधिवेशनका विषयमा छलफल गर्न एकजना राजनीतिक विश्लेषक अरुणकुमार सुवेदीलाई कार्यक्रममा बोलाएको छु। कार्यक्रम सुन्दै जाँदा तपाईँलाई पनि आजका अतिथि सामु कुनै प्रश्न या जिज्ञासा राख्न मन लागे हाम्रो स्टुडियोको टेलिफोन नम्बर 01 519 2078 519 2078 टिपाउनुहोला। त्यस्तै यहाँले फेसबुक पेजमा लाइभ प्रसारण भइरहेको कार्यक्रमको कमेन्ट बक्समा गएर पनि आफ्ना प्रश्न टाइप गर्न सक्नुहुनेछ। अब लागौँ आजको विषयवस्तुतर्फ। सभापति शेरबहादुर देउवा सहित अधिकांश संस्थापन पक्षका नेताहरूको विरोधका बीच नेपाली कंग्रेसको दोस्रो विशेष महाधिवेशन आजदेखि काठमाडौँमा सुरु हुँदैछ। भ्रिकुटी मण्डपमा सुरु हुने महाधिवेशन भोलिसम्म चल्ने नेताहरूले बताएका छन्। विशेष महाधिवेशन आयोजक समितिले आफ्नो पक्षमा 60% महाधिवेशन प्रतिनिधि काठमाडौँ आइपुगेको दावी गरेको छ। सभापति देउवालाई प्रमुख अतिथिका रूपमा निम्तो गरे पनि उहाँको सहभागिता भने अझै निश्चित देखिँदैन। सभापतिको अनुपस्थितिमा हुन लागेको यो महाधिवेशनपछि कंग्रेसको भविष्यका बारेमा अनेक अड्कलबाजीहरू हुन थालेका छन्। के अब कंग्रेस पुनर्गठनसँगै एक होला या विभाजनका लागि विशेष महाधिवेशन नै प्रस्थान बिन्दु बन्ला? यस्ता धेरै प्रश्नहरू यति बेला नेपाली राजनीतिक वृत्तमा उठिरहेका छन्। यिनै विषयमा कुराकानी गर्न अहिले हाम्रो टेलिफोन सम्पर्कमा एकजना राजनीतिक विश्लेषक अरुण सुवेदी हुनुहुन्छ। अरुण सर, नमस्कार, स्वागत छ कार्यक्रममा यहाँलाई।
हजुर नमस्ते, धन्यवाद।
यो विभिन्न यो किचलो, यो विवादका बीचमा यो विशेष महाधिवेशन कंग्रेसलाई आवश्यक थियो, आवश्यक देख्नुहुन्छ?
यो महाधिवेशन योभन्दा अगाडि नै आवश्यक थियो। नियमित भइरहेको भए उत्तम हुन्थ्यो, तर विशेष महाधिवेशन त गर्नै पर्थ्यो।
हजुर। अब संस्थापन पक्षले यो विशेष महाधिवेशनको सन्दर्भ नै सकिसकेको छ, किनकि हामीले नियमित महाधिवेशनको कार्यतालिका सार्वजनिक गरिसकेका छौँ। तसर्थ यो सान्दर्भिक पनि छैन र यो वैधानिक पनि छैन भनिरहेको अवस्थामा हुन लागेको विशेष महाधिवेशनमा महामन्त्री द्वयको यो हदसम्मको हतारो र तयारीको भित्री कारण चाहिँ के देख्नुहुन्छ?
होइन, यसको तीनटा कारण छन्।
हजुर
विगतमा यो जुन अब निर्वाचन अहिलेको प्रक्रियामा हामीहरू अगाडि बढिरहेका छौँ, यो निर्वाचन संसद र प्रधानमन्त्रीको गणित नमिलेर र कुरा नमिलेर संसद विघटन भएर निर्वाचन भइरहेको छैन।
हजुर हजुर।
जनताले गरेको आन्दोलनको हस्तक्षेपको कारणले अब मध्यावधि निर्वाचन भइरहेको छ। र हस्तक्षेपको कारण तीनटा। विगतको निर्वाचनमा आएको जनमतमा सबभन्दा ठुलो पार्टी नेपाली कांग्रेस, त्यहाँ गैर कम्युनिस्टहरूको बहुमत। त्यो दुईटा अवस्था रहँदा रहँदै नेपाली कंग्रेसले गैर कम्युनिस्ट सरकार गठन गरेर आफ्नो नेतृत्व लिन सकेन र नेपाली कंग्रेसले चाहिँ आफ्नो घोषणापत्र जनताको प्रतिबद्धमा गरेको प्रतिबद्धता बमोजिम कुनै नीति निर्माण र कार्यक्रमहरूमा हस्तक्षेपकारी भूमिका खेल्न सकेन। त्यसकारण नेतृत्वको अक्षमतालाई विस्थापन प्रक्रियाबाट काहीँ न काहीँबाट सम्बोधन गर्नुपर्ने बाध्यात्मक स्थिति थियो। दुई, आर्थिक नीति र परराष्ट्र नीति विगतमा कम्प्लिटली असफल भयो। त्यो असफलताको अब लामो समयसम्म परराष्ट्र मन्त्रालय त कंग्रेसकै हातमा पनि थियो र अर्थ मन्त्रालयमा पनि आर्थिक नीतिमा पनि कंग्रेसले हस्तक्षेपकारी भूमिका खेल्न सकेन। दुईटाको परिणति हामीले एउटा आन्दोलन र एउटा ठुलो मूल्य जनताले हस्तक्षेप गर्न, खास गरिकन युवा पिँढीले हस्तक्षेप गर्दाखेरि ठुलो मूल्य चुकाउनु पर्यो। यो तीनटा मुद्दालाई एड्रेस नगरिकन नेपाली कांग्रेस चाहिँ यथावत नेतृत्व र यथावत नीतिमा जनतामा जान सक्दैन थियो। त्यो नेपाली कंग्रेसमा त्यो परिवर्तन रूपान्तरण जरुरी थियो। त्यसका लागि रूपान्तरण भनेको केन्द्रीय समितिले गरेर हुँदैन, महाधिवेशनले गर्नुपर्छ। जुन मङ्सिरमा तोकिएको महाधिवेशन अथवा पुसमा, यो पुसमा तोकिएको महाधिवेशन हुन नसक्दाखेरि विशेष महाधिवेशन पर्ने बाध्यात्मक स्थितिमा नेपाली कांग्रेस थियो।
जरुरी भयो
दुई, फेरि नेपाली कंग्रेसको विधान अनुसारै 40% भन्दा बढी महाधिवेशन प्रतिनिधिले माग गरेपछि यो वैधानिक रूपमा बाध्यात्मक हो भनेर कानुन वेत्ताहरूले पनि भनिरहेको अवस्थामा यो विशेष महाधिवेशन हुनुपर्थ्यो।
हजुर।
कुरो यति मात्रै हो कि प्रौढ पिँढीको यो प्रौढ हटले यो विशेष महाधिवेशनलाई टार्न किन खोजिएको, यो कसैको व्यक्ति लक्षित त होइन।
यति जान्दा जान्दै पनि अहिले यो महाधिवेशनलाई लिएर यसको वैधानिकतामाथि प्रश्न उठेका छन् अनि यो महाधिवेशनलाई लिएर त्यस पछाडि पार्टी नै फुटमा जाने भन्ने किसिमको कुराहरू आइराखेका छन्। यो विषय चाहिँ किन आइराखेका छ त्यसो हो भने?
होइन। वैधानिकतामा कसैले चुनौती दिएको हो भने वैधानिकतालाई चुनौती दिन त कानुनी प्रक्रिया सबैका लागि खुलै छ, होइन। त्यो हिजो कसैले स्टे अर्डर ल्याउन के जतिखेर दुईजना महामन्त्रीले, किन केन्द्रीय कार्यालयले तोक्नु पर्ने र केन्द्रीय कार्यालय महामन्त्रीको अन्तर्गत भएको हुनाले हामीले डाक्यौँ भन्दाखेरि असहमत पक्षले तुरुन्त अदालतमा गएर स्टे अर्डर ल्याउने मार्ग छिँदै थियो त्यतिखेर पनि, होइन।
हजुर
अब त्यो कानुनी प्रक्रिया एउटा विषयवस्तु हो। अब दोस्रो विभाजनको कुरो म के देख्छु भने नेपाली कांग्रेस यथावत गएको भए भयङ्कर ठुलो पलायन हुन्थ्यो नेपाली कांग्रेसमा विभाजन नभएर। जुन अघि मैले भनेका तीनटा मुद्दाहरू छन्, त्यो तीनटा मुद्दाप्रति सचेत युवाहरू या त निर्वाचन लड्दैनथे, युवा मात्रै भएन प्रौढहरू नै पनि या त निर्वाचन लड्दैनथे या त पलायन हुन्थे।
हजुर,
त्यो अवस्थाबाट रोक्नलाई जुन विशेष महाधिवेशन आजदेखि सुरु भइरहेको छ त्यसमा अब यसले नेतृत्व नीति त परिवर्तन गर्नै पर्यो।
कांग्रेस मुक्त हुँदैछ
नेतृत्व पनि परिवर्तन गर्यो भने एक किसिमको भनौँ न मार्गदर्शक मण्डलमा बस्नुहुने नेताहरूले विभाजन गरेर अर्को पार्टी खोल्ने अथवा चुनौती दिने काम गर्नुहुन्छ भन्ने मलाई लाग्दैन।
भनेको यो विशेष महाधिवेशनले सभापति सहित नेतृत्व परिवर्तन गर्छ भन्ने यहाँको बुझाइ अथवा यहाँको चाहिँ आकलन हो।
होइन, नीति मात्रै परिवर्तन गरेर यो टुङ्गियो भने विगतको अघि मैले भनेको तीनटा असफलताको जिम्मेवारी कसले लिन्छ?
हजुर।
त्यसकारण त्यसको जिम्मेवारी लिँदै नेतृत्वको पुनः अब नेतृत्वमा चाहिँ पुनर्संरचना हुनु परेन र?
अब यो नेतृत्व चुन्ने कुरामा पनि अहिले सरसर्ती हेर्दाखेरि महामन्त्री गगन थापालाई विश्वप्रकाश शर्मा अर्का महामन्त्रीले बिना कुनै सौदाबाजी एकल उम्मेद्वारका रूपमा अघि सारेको देखिन्छ बाहिरबाट हामीले हेर्दा। त्यो उहाँलाई अगाडि सार्नुको कारण चाहिँ के देख्नुहुन्छ?
होइन। अब हामी निर्वाचनमा जाँदैछौँ, त्यसमा नेपाली कांग्रेस अब विघटित संसदको सबभन्दा ठुलो पार्टी, सबैभन्दा पुरानो पार्टी नेपाली कांग्रेस पनि निर्वाचनमा जाँदाखेरि मास अपिल र अहिलेसम्म अब मास अपिल अब स्थापित हुने पोलिटिकल एजेन्डा सबैको हिसाबले जनतामा अगाडि जाँदाखेरि एउटा मास अपिल भएको लिडर लिएर त जानु पर्यो, त्यो त स्वाभाविक हो।
त्यहाँ जानको लागि पनि त विश्वप्रकाशले कुनै गिभ एन्ड टेक बिना त उहाँलाई अगाडि सारेनन् होला।
हेर्नुहोस्,
राजनीतिमा त गिभ एन्ड टेक भन्ने पनि त हुन्छ होला नि।
अब गिभ एन्ड टेक भनेर त्यसलाई सौदाबाजीकै कुरा मात्रै नगरौँ, होइन। राजनीतिमा एकोमोडेसन हुन्छ। अब
तर यो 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 यहाँले यो विश्लेषण गरिरहँदाखेरि हजुर ठिक छ, तर यही सन्दर्भमा कतिपयले के भन्न थालेका छन्, के विश्लेषण गर्न थालेका छन् भने महामन्त्री थापा कुनै वैदेशिक शक्तिको आडमा पार्टी फुटाएर नयाँ शक्ति निर्माणमा उद्यत रहेको भन्ने हिसाबको जुन विश्लेषण भइराखेको छ, यो विश्लेषणलाई चाहिँ तपाईँले कसरी हेर्नु भएको छ?
म राजी छैन अघि त्यो वैयक्तिक कुरा हो। एकोमोडेसन म चाहिँ त्यसलाई मेरो विश्लेषण चाहिँ अर्को किसिमको छ। विगतमा सरकार र नेपाली कांग्रेस सहितको परराष्ट्र सम्बन्ध पूर्ण रूपेण असफल भएको हुनाले परराष्ट्र सम्बन्धलाई सम्हाल्नका लागि अहिले युवा पिँढी अथवा प्रौढ पिँढीकै पनि कोही हुन सक्छ, नेतृत्व परिवर्तन गरेर हस्तक्षेपकारी भूमिका नेपाली कांग्रेस आउनुपर्ने बाध्यात्मक स्थिति छ।
हजुर
असफल परराष्ट्र नीतिको डिफेन्ड गरेर कसैले कसैलाई म परराष्ट्र सम्बन्ध यसरी अगाडि बढाउँछु भन्दाखेरि विदेशीको हस्तक्षेपको कुरा गर्न सक्दैन एक। दोस्रो कुरो, नेपाल भनेको अन्तरिक्षमा रहेको एउटा कुनै ग्रहमा बसेको देश होइन।
हजुर
हाम्रो भू राजनीतिक महत्त्व छ अनि हामी यो संसारकै एउटा मेम्बर स्टेट हौँ, यो पृथ्वीकै। हाम्रा प्रभाव भारतमा छन्, भारतको प्रभाव हामीमा छ। हाम्रा प्रभाव तिब्बतमा छन्, चीनको प्रभाव हामीमा छ। हाम्रा प्रभाव अमेरिकामा पनि छन्, अमेरिकाको प्रभाव हामीमा पनि छ। हाम्रो प्रभाव बेलायतमा छ, बेलायतको प्रभाव हामीमा पनि छ।
त्यही त, त्यो हिसाबले हेर्दाखेरि अहिले कङ्ग्रेसको महाधिवेशनमा पनि त्यस्तै शक्तिहरूको इन्ट्रेस्ट रहेको देखिन्छ भन्छन्। त्यो देख्नुहुन्छ कि देख्नुहुन्न? कङ्ग्रेसलाई फुटाउने एउटा तत्त्व होइन, कङ्ग्रेसलाई फुटाउने एउटा तत्त्व चाहिँ एकदमै लागि परेको छ, अरबौंको खेल भइराखेको छ भन्छन् त।
भनिसकेन प्रभाव छ। सुन्नुहोस्, नेपाली कङ्ग्रेसमा यो सङ्कट आउनुभन्दा अगाडि बकाइदा अन रेकर्ड बोलेको विषयवस्तु हो। नेपाली कंग्रेसले आफ्नो परराष्ट्र सम्बन्धको पुनरावलोकन गरेन भने अन्तर्राष्ट्रिय प्रजातान्त्रिक कित्ताका मित्र शक्तिहरूले नेपालमा नयाँ प्रजातान्त्रिक शक्तिको बीजारोपण गरे भने मलाई अन्यथा लाग्ने छैन भनेर मैले पहिले नै अन रेकर्ड बोलेको।
हजुर,
हेर्नुहोस्, यो कुरो हुन्छ दुनियाँमा।
भनेपछि त्यो त्यसैको पुनरावृत्ति अथवा त्यो विकसित रूप हो, यो त्यो त्यसैको विकसित रूप भइरहेको छ।
जायर बोल्सोनारोमाथि कारवाही गर्छु भनेर ब्राजिलमा भन्दाखेरि ट्रम्प किन बोलेका, अहिले भारत किन बोलिरहेको छ चाहिँ बङ्गलादेशको मुद्दामा, हिजो त श्रीलङ्काको मुद्दामा सबै किन बोले?
अब त्यसो हो भने यो विशेष महाधिवेशन पछाडि नेपाली कांग्रेस कस्तो शक्तिका रूपमा अगाडि आउँछ त, के आकलन गर्न सकिन्छ?
अब नेपाली कंग्रेसले अब पुनर्संरचित अब पुनर्जीवन प्राप्त एउटा प्रजातान्त्रिक शक्तिको रूपमा अगाडि आएर अघि मैले भनेका तिनवटा राजनीतिक असफलताको लागि जनतासँग क्षमा माग्नु पर्यो, होइन?
हजुर,
आर्थिक असफलताको लागि पनि क्षमा माग्नु पर्यो, परराष्ट्र नीतिको असफलताको लागि पनि क्षमा माग्नु पर्यो। यो तिनटैको हाम्रो करेक्सन हुन्छ र हामीहरू अगाडि बढ्छौँ भनेर बृहत प्रजातान्त्रिक एकताको पक्षमा नेपाली कांग्रेस उभिनु पर्यो, अगाडि जानु पर्यो। यो चाहिँ के भने वामपन्थीकरण हुनुबाट रोक्नु पर्यो नेपाली कांग्रेस।
भनेको पछिल्ला गठबन्धनहरूले पनि यो विशेष महाधिवेशन आउनुमा चाहिँ त्यसले पनि एउटा कारणका रूपमा देख्नुहुन्छ।
एकदम एकदम संसदको सबभन्दा ठुलो पार्टी बेला माओवादीको उपपार्टीको रूपमा काम गर्नुपर्ने, बेला एमालेको उपपार्टीको रूपमा काम गर्नुपर्ने,
अब त्यसो हो भने यो विशेष महाधिवेशन त आजबाट हुने नै भयो। निम्तो पठाउँदा, यो सहभागिताका लागि निम्तो पठाउँदा उल्टै हप्काएर पठाएको भन्ने समाचारहरू पनि आएका छन्। अब उहाँको अनुपस्थितिमा विशेष महाधिवेशन हुँदैछ। यो सन्दर्भमा विशेष महाधिवेशन पछाडि संस्थापन भनिएका पक्षहरू र यसअघि महाधिवेशन मङ्सिरमै गर्नु पर्यो भन्दै आएका डाक्टर शेखर कोइराला पक्षको अवस्था के हुन्छ? उहाँहरूले यो महाधिवेशन पछाडिको नेतृत्वलाई स्वीकार्न सक्नु हुने सम्भावना त देखिँदैन। अब उहाँहरूको भूमिका के देख्नुहुन्छ?
होइन, उहाँहरूले स्वीकार्नु भएन भने त्यो कुरो चाहिँ कानुनी कुरा हो, होइन?
हजुर।
अब अदालतमा गए हुन्छ, अब निर्वाचन आयोगमा त नयाँ नेतृत्व स्थापित भएपछि जाला नै, होइन? अनि निर्वाचन आयोगले एउटा निर्णय गर्नै पर्छ। यो चाहिँ विशिष्ट अवस्था के छ भने महाधिवेशनको प्रतिनिधिको बहुमत एकातिर, केन्द्रीय समितिको बहुमत एकातिर।
हजुर हजुर।
केन्द्रीय समिति चाहिँ मनोनितहरू पनि छन् केन्द्रीय समितिमा, होइन? केन्द्रीय समितिको निर्वाचक मण्डल भनेको चाहिँ महाधिवेशनै हो। निर्वाचक मण्डलले नै नयाँ नेतृत्व चयन गरिसकेपछि त्यसलाई मान्यता दिनुपर्छ कि पर्दैन भन्ने अब बहस सुरु
त्यो त स्वत खारेज हुने होइन र अर्को कार्य समिति आइसके पछाडि
स्वतः खारेज हुन्छ। अब मेरो तर्क त्यही हो। अब कसैलाई चित्त बुझ्दैन, मेरो तर्क अन्तिम त होइन नि, होइन? यो त मेरो मस्तिष्कमा सुझेको मेरो विश्लेषणबाट मैले बुझेको तर्क नै मैले भने हो।
तर्क रह्यो।
अब भोलि अदालतमा जानु पर्यो, अब घगडान वकिलहरूले बहस गर्लान्, अदालतले एउटा आदेश देला।
यो विषयलाई निर्वाचन आयोगले पनि हामी नजिकबाट निहालिरहेका छौँ कङ्ग्रेसको महाधिवेशन भन्नुको अर्थ चाहिँ के हो फेरि?
त्यो त जसले भनेको थियो उसैलाई सोद्धाखेरि असल हुन्छ। अब नेपालको यत्रो ठुलो पार्टी र यत्रो इतिहास भएको पार्टीलाई किन निर्वाचन आयोगले मात्र, सबै संवैधानिक निकायहरूले अदालतले पनि अनौपचारिक रूपमा संज्ञानमा लिइराखेको होला नि।
तैपनि त्यो विषय किन होइन, उसको वैधानिकताका विषयमा के हुन्छ हामी हेरिरहेका छौँ।
देखि लिएर आर्मीले लिन्छ, अन्तर्राष्ट्रिय कम्युनिटीले लिइरहेका छ, यी तपाईँ संसारको मान्छे, तपाईँले मैले लिइरहेका छौँ, सबैले लिइरहेका छ नि।
अब यो चुनावको सम्मुखमा जुन किसिमको आन्तरिक विवाद देखियो कङ्ग्रेसभित्र, यसले चाहिँ यो चुनावी प्रक्रियामा जटिलता आउने सक्ने चिन्ता पनि कतिपयले देखाएका छन्। तपाईँको बुझाइमा चाहिँ विशेष महाधिवेशनपछि कङ्ग्रेसलाई निर्वाचनमा हुन सक्ने फाइदा बेफाइदा के देख्नुहुन्छ?
अनि कांग्रेस मेरो स्पष्ट कुरो छ, अहिले निर्वाचन अब विशेष महाधिवेशनले नेतृत्व परिवर्तन गर्यो गणपूरक संख्याबाट भने एउटा परिस्थिति निर्माण हुन्छ।
हजुर।
प्रजातन्त्रमा हार्न सबैले पाइन्छ, हेर्नुहोस्, पराजय भनेको चाहिँ मतलब लज्जास्पद कुरो होइन प्रजातन्त्रमा। त्यसकारण अब गणपूरक संख्या पुगेन भने अब अहिलेकै नेताहरूको दिग्विजय भयो, उहाँहरूको चाहिँ फ्लेक्स बोर्ड बनाउने, 7 जना नेताहरूको फोटो टाँस्ने, त्यस पछाडि तल गगन थापा विश्वप्रकाशले पार्टीले अराएको काम गरेर भाषण गर्दै हिँड्ने, उहाँहरूले जसलाई उम्मेदवार बनाउनुहुन्छ त्यही त्यसलाई होइन। नेतृत्व परिवर्तन गर्यो भने उहाँहरूले उम्मेदवार बनाउनुहुन्छ। शेरबहादुर दाईदेखि लिएर सबै वरिष्ठ नेताहरू चुनाव लड्न पाउनेहरू सम्भवतः चुनाव पनि लड्नुहुन्छ, होइन भने मार्गदर्शक मण्डलमा बस्नुहुन्छ उहाँहरू। उहाँहरूको सम्मान, इज्जत, उहाँहरूको इतिहास त कसैले मेटेर मेटिँदैन। उहाँहरू सम्मान हुन्छ।
तर त्यो सम्मान इतिहास त आफूले पनि संरक्षण गर्नुपर्छ होला नि। पार्टीले विशेष महाधिवेशन गरिराखेको छ, निम्तो दिन जाँदा हप्काएर पठाइन्छ भने अब त्यो नेतृत्वबाट यो अपेक्षा गर्न सकिन्छ?
हेर्नुहोस्, अब कसैको होइन त, अब त उहाँहरूले संरक्षण गर्दाखेरि उहाँहरूले अहिले जुन स्ट्यान्ड लिइराख्नु भएको छ त्यसले उहाँहरूले अतीतमा गरेका असल कामहरूलाई निस्तेज पार्छ भन्ने मलाई लाग्दैन है। मान्छेको भौतिक देहको पनि अन्त्य हुन्छ। कोही मान्छे चाहिँ मतलब एउटा निश्चित अध्यायमा पुगेपछि मानसिक रूपले काम गर्न नसक्ने पनि हुन्छन्। तर उनीहरूले गरेको इतिहासको कुनै कालखण्डमा गरेका कामहरू त इतिहासमा दर्ज भएर रहिरहेका हुन्छन्। आज यो सबै विवादका बीच पनि उहाँहरूले गरेका कामहरू त इतिहासमा आइरहन्छन्। त्यसप्रति मेरो त उच्च सम्मान छ, अरूको पनि सम्मान हुन्छ।
अब एकैछिन हामी ब्रेकमा जानुपर्ने बेला भएको छ। अरुण सर, मैले यहाँलाई ब्रेक अवधिभर टेलिफोन नराख्न आग्रह गरेँ, होल्डमै रहनुहोला। ब्रेकपछि हामी धेरै श्रोताका प्रश्नहरू पनि यहाँ देखिराखेको छु, ती प्रश्न पनि लिएर आउनेछु। अब ब्रेकको पालो। ब्रेकपछि कार्यक्रममा पुनः स्वागत छ। कार्यक्रम द हेडलाइनर्समा अहिले म राजनीतिक विश्लेषक अरुणकुमार सुवेदीसँग छलफल गरिएको छु। अरुण सर, फेरि पनि स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद।
अब हामी अन्तिम अन्तिममा छौँ। धेरै श्रोताहरूले प्रश्न सोध्नु भएको छ, मैले संक्षेपमा जवाबको अपेक्षा राखेँ यहाँबाट। सबभन्दा सुरुमा चाहिँ बखुन्डोल कुपन्डोलबाट नवीन शर्मा सोध्नुहुन्छ, पुरानै प्रतिनिधिले चुन्ने नेतृत्वले कांग्रेस कसरी पुनर्ताजगी र नयाँ बन्छ होला भनेर सोध्नुहुन्छ।
होइन, पुरानै प्रतिनिधिले त्यसैले यो अन्तरिम नेतृत्व मात्रै चयन हुन्छ नि त, पूर्णकालीन नेतृत्व चयन गर्ने होइन पुराना प्रतिनिधिले।
भनेको त्यस पछाडि केही समय पछाडि अर्को महाधिवेशन हुन्छ।
फेरि बढीमा एक वर्षमा त नियमित महाधिवेशन हुनै पर्यो नि। अहिले पनि के छ भने यो विशेष महाधिवेशनले वैशाखको नियमित महाधिवेशनलाई बाधित पनि गर्दैन। त्यसमै 2 महिनासम्म कोही यसले नेतृत्वमा आएर 2-4, अब 4 महिना छ, 4 महिना पछाडि विशेष नियमित महाधिवेशन पनि हुन सक्छ। त बढीमा एक वर्षमा फेरि गर्नु परिगयो नि त।
त्यही आशयमा सोध्नुहुन्छ सोनाम लामा गुन्ज्याङले सामाजिक सञ्जालमा, कांग्रेसको महाधिवेशनले नेतृत्व परिवर्तन नगरी नीति मात्रै पारित गर्यो भने चाहिँ त्यसको कार्यान्वयन सहज देख्नुहुन्छ भनेर सोध्नुहुन्छ।
त्यो चाहिँ असहज हुन्छ। अब नेतृत्व परिवर्तन नगरिकन नीति मात्रै उहाँहरूले पारित गर्नुभयो भने जनतामा सही सन्देश जान्छ भन्ने मलाई लाग्दैन। अब आउने निर्वाचन त्यसले नराम्ररी प्रभावित गर्छ र नेपाली कांग्रेसको वामपन्थीकरणको प्रक्रिया रोकिन्छ भन्ने मलाई लाग्दैन। त्यसकारण केन्द्रीय समिति पुरै चाहिँ निर्वाचित भएर नयाँ आउनुपर्छ, एकै वर्षका लागि सही।
भूपाल राई धनकुटाबाट र रेवत आचार्य मोरङबाट एकै आशयको प्रश्न सोध्नुहुन्छ, यो पार्टी एकजुट बनाउने भन्दा पनि फुट्ने सम्भावना बढी देखिरहेका छौँ हामीले, यस्तो पार्टी फुट्ने विशेष महाधिवेशनको अर्थ के छ र कांग्रेसमा भनेर सोध्नुहुन्छ।
पार्टी फुट्ने अवस्था म देख्दिनँ, तर यो विशेष महाधिवेशन नभएको भए अनुज पिँढी पलायन हुने, तीव्रतर रूपमा पलायन हुने सम्भावना बढेको थियो। अब अहिले यसले चाहिँ के छ भने अग्रज पिँढी चाहिँ विस्थापन हुने र भूमिकाविहीन हुने परिस्थिति निर्माण हुन थालेको छ। अब त्यो हुन्छ कि किसुनजीले पनि कुनै समयमा गएर आफूलाई असंलग्न गराउनु भयो, गणेशमानजीले पनि आफूलाई असंलग्न गराउनु भयो, सूर्यप्रसाद उपाध्यायजी असंलग्न हुँदै चाहिँ म त बित्नुभयो। अहिले पनि योगप्रसादजी 100 वर्ष पुग्न लाग्नुभयो, उहाँ असंलग्न नै हुनुहुन्छ। अब ठिकै ओमकार श्रेष्ठ केही आकल झुक्कल यसो अभिव्यक्ति दिनुहुन्छ, तर पार्टीको दैनिक अब साङ्गठनिक प्रक्रिया र राजनीतिक प्रक्रियाबाट असंलग्न नै हुनुहुन्छ। त्यसकारण निश्चित समयमा निश्चित पिँढीका मानिसहरू असंलग्न हुनुलाई पार्टी फुट्नु नै को रूपमा अर्थ्याउनु हुँदैन। अब कोही अलिकति भारी मनले असंलग्न हुनुपर्ने बाध्यात्मक स्थितिमा पुग्लान्, कोही स्वैच्छिक रूपमा असंलग्न होलान्। गोपालमान श्रेष्ठ स्वैच्छिक रूपमा असंलग्न हुनुभएको छ अहिले।
अब अन्तिम प्रश्न छ
यो प्रक्रिया हो।
यहाँलाई, इटहरीबाट सीताराम प्याकुरेल सोध्नुहुन्छ यहाँलाई, जेनजी आन्दोलनपछि जसरी पार्टीहरूमा रूपान्तरण र पुनर्गठनका लागि दबाब बढ्यो, एमाले महाधिवेशन नै गर्यो, माओवादी सहितका दलहरू एकीकृत भए, तर कांग्रेसभित्रको यो सकसले कांग्रेसले अझै पनि समयको माग बुझ्न नसकेको हो भनेर सोध्नुहुन्छ।
त्यही कुरो त म पनि गरिरहेको छु। अब यहाँ कङ्ग्रेसले स्ट्यान्ड गर्नु पर्यो कि अस्तिको जुन जनविद्रोह भयो त्यो विद्रोहलाई एड्रेस पनि गरेको छ, आफूलाई पुनर्गठन गरेको छैन। नेकपा एमाले के गर्यो भने हिजो पनि हामी ठिक थियौँ, भोलि पनि ठिक, आज पनि ठिक छौँ र यही मार्गबाट अगाडि बढ्छौँ भनेर उसले स्ट्यान्ड लियो। नेपाली कांग्रेस त्यो स्ट्यान्डमा पनि छैन, सरी पनि भनेको छ, आफूलाई पुनर्गठित पनि गर्दैन नीति र नेतृत्वमा भने त्यो त के भन्नुहुन्छ तपाईँ? यो अलमलमा डाइलेमामा बस्न सक्छ। यो अकर्मण्यतामा नेपाली कङ्ग्रेसलाई लगाएर प्राविधिक जनमतको लागि मात्रै टेस्ट गर्नलाई चाहिँ जनतामा जान मिल्छ नेपाली कांग्रेस जस्तो प्राउड पार्टी?
यो तमाम राजनीतिक अस्थिरता, राजनीतिक किचलोका बीचमा हिजो पृथ्वी जयन्तीका अवसरमा पूर्व राजा ज्ञानेन्द्र शाहले दिएको सम्बोधनलाई चाहिँ यहाँले कसरी हेर्नुभएको छ? यो अन्तिम प्रश्न यहाँलाई।
होइन, उहाँले उत्सवीय सम्बोधन विस्थापित महाराजका आइरहेका छन्, अहिले पनि आइरहेको छ। अब पृथ्वीपथ भनेर केही चर्चामा आउन थालेको छ। खास गरिकन अब पृथ्वीपथको डकुमेन्टेड फर्म त मैले अहिलेसम्म देख्न पाएको छैन, तर पृथ्वीपथमा चाहिँ नेपाल अधिराज्य भएरै मात्रै पृथ्वीपथमा जान सक्छ भनेर महाराजले, विस्थापित महाराजले अहिलेसम्म दाबी गरेको मैले सुन्न पाएको छैन र सम्भवतः त्यो रेकर्डमा पनि छैन। अब यो आइरहेको छ नेपालमा। अब नेपाल एकीकरण गर्ने तपाईँले सम्झाउनु पनि भयो। आज पुस 27 गते महामना श्री 5 बडा महाराज धीराज पृथ्वीनारायण शाहलाई म एकदमै श्रद्धापूर्वक र सम्मानपूर्वक चाहिँ स्मरण गर्न चाहन्छु। उहाँप्रति चाहिँ नेपाली भएको नाताले हरेक नेपाली कृतज्ञ हुनुपर्छ भन्ने मेरो मान्यता हो। अब महाराज धीराजले पनि त्यही वंशको अन्तिम राज्याधिकारीको रूपमा बडा महाराज धीराजलाई सम्झिनु भएको छ।
यसको अर्थ यति मात्रै हो भनेर बुझ्नु भएको छ यहाँले, त्योभन्दा फरक अर्थ छैन।
होइन, त्यसमा चाहिँ अब अर्को अर्थ पनि हुन सक्छ। अब आमूल रूपमा अब चाहिँ नयाँ पोलिटिकल रिकन्सिलिएसन, नयाँ राजनैतिक मेलमिलापको अध्यायमा प्रवेश गर्नुपर्छ भनेर त्यो राजनैतिक पहलमा अब यसले केही भूमिका खेल्छ कि भन्ने अपेक्षा स्वाभाविक रूपमा हुन सक्छ।
यो स्वाभाविक हो, स्वाभाविक रूपमा लिनुभयो। हस्, समयका लागि यहाँलाई धेरै, हजुर समय सकियो, समयका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
तर म हस्, यहाँलाई पनि धन्यवाद।
हजुर, उहाँ हुनुहुन्थ्यो राजनीतिक विश्लेषक अरुणकुमार सुवेदी। आजको कार्यक्रम यहीँ सकिन्छ। प्रश्न टिपाउने तपाईँ सबैलाई धन्यवाद। सुनसरीका मुक्ति दाहाल, त्यसै गरी सुनसरीकै श्याम खतिवडा, सौनित अधिकारी र मेघनाथ पौडेल लगायतका प्रश्नहरू हामीले कार्यक्रम दौरानमा छलफल गरिसकेका थियौँ। प्रश्न राख्न सकिएन, सुनेर साथ दिनुभयो, यहाँलाई धन्यवाद। प्राविधिक मित्र नवराज भण्डारीसँगै न्युज डेस्कका सम्पूर्ण सहकर्मीलाई धन्यवाद भन्दै म प्रस्तोता श्रीकृष्ण नेउपाने बिदा हुन्छु। भोलि फेरि नयाँ विषयवस्तुका साथमा सम्बन्धित अतिथि लिएर हामी आउने नै छौँ। तबसम्मका लागि नमस्कार।